यस्तो धेरै कुरा फेस गरेको छु नि मैले। कस्तो भने जस्तै म सिरियलबाट आएको मान्छे होइन, म सिरियल गरेर सिरियल आउनुभन्दा अगाडि त मैले फिल्म नै गर्थेँ, तर म हिट भएको भनेको सिरियलबाट। अनि त्यति बेला अहिलेको फेजमा मलाई कुनै फिल्ममा अप्रोच गर्नुभयो भने भन्नुहुन्छ तपाईँ त सानो पर्दाको कलाकार भन्नुहुन्छ क्या। त्यति बेला मलाई कस्तो चित्त दुख्थ्यो, आफ्नो जीवनमा केही नघटिकन, आफूलाई केही थाहा नै नभइकन त त्यो कोर्न सकिँदै सकिँदैन होइन।
कस्तो हुन्छ हजुरलाई
मैले नि जीवनमा सायद सानै उमेरदेखि नै धेरै त्याग गरेको छु। लागेको छ नि, कति अब्सट्याकलहरू आयो मलाई, फाइनेन्सियली क्राइसिसहरू आयो, मसँग भएको कतिपय चिजहरू बेच्नु पर्यो मैले।
के कुरामा? यति बेला हामी लास्ट शरणमको यो प्रेस मिटमा छौँ। यति बेला तिनैजना हामी माझमा हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सबैजनालाई स्वागत छ है। धन्यवाद।
Thank you, thank you.
धन्यवाद।
धन्यवाद,
सबैजना आराम त हुनुहुन्छ है?
एकदम।
एकदम आराम छु।
तिमी आराम छौ?
म त एकदमै आराम छु। मलाई किन तिमी भन्नुभयो?
मेरो भाइ हो नि त।
ए ओके ओके,
भाइले बोलायो भन्छ नि, फेरि त्यो नचिनाउनु हुँदैन।
ला अँ है, अँ सिगरेट होइन, ऊ क्यामेरा पछाडि होला नि त।
ए चिनाउनु हुँदैन है? होइन ठिक छ त, के हो पर्दा पछाडिको मान्छे है, अगाडि आउन पाएको छैन नि त।
पाएको छैन। ए त्यसो भए पाइ पाइ पाइ।
पाएँ है त। यतिखेर हामी चाहिँ लास्ट शरणमको यो प्रेस मिटमा छौँ होइन। जिग्री पाँडेको यो फिल्म हो, तपाईँलाई थाहा छँदैछ। अब यो फिल्मलाई चाहिँ कसरी शुभकामना दिन चाहनुहुन्छ? स्वानिकाबाट जान्छु।
मेरो त मामा पर्नुहुन्छ है, कुमार मामा मेरो मामा पर्नुहुन्छ।
कुन चाहिँ मामा पर्नुहुन्छ? ए कुमार कट्टेल।
हजुर, सीताराम कटेल, कुमार कटेल अनि हरि मामा, सबैजना मामा हो मेरो। अनि म चाहिँ उहाँहरूलाई के भन्छु भने उहाँहरू त बेस्ट नै हो इन्डस्ट्रीको होइन। अब उहाँहरूले यो पहिलो कदम चाल्न लाग्नु भएको छ ठुलो पर्दामा, ठुलो छलाङ मार्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। बेस्ट विसेस भन्न चाहन्छु।
तर सानो पर्दा भनिन्छ क्या होइन, यसलाई त सानो पर्दा हो अरे यो त। अनि कुरा आएको थियो कि होइन, सानो पर्दालाई धेरै हेला गरिँदो रहेछ क्या है।
ए अँ, आज भन्नुभएको थियो। हजुर अँ, त्यो भन्नु यस हो। मैले यस्तो धेरै कुरा फेस गरेको छु नि। मैले कस्तो भने जस्तै म सिरियलबाट आएको मान्छे होइन, म सिरियल गरेर सिरियल आउनुभन्दा अगाडि त मैले फिल्म नै गर्थेँ, तर म हिट भएको भनेको सिरियलबाट। अनि त्यति बेला अहिलेको फेजमा मलाई कुनै फिल्ममा अप्रोच गर्नुभयो भने भन्नुहुन्छ तपाईँ त सानो पर्दाको कलाकार भन्नुहुन्छ क्या। त्यति बेला मलाई कस्तो चित्त दुख्थ्यो, कस्तो चित्त दुख्थ्यो होइन।
कस्तो हुन्छ हजुरलाई पीडा दुख्थ्यो होला है?
अनि मलाई यसको एन्सर चाहिँ के दिने होला भन्ने जस्तो लाग्थ्यो है। आज ठ्याक्क एन्सर पाएँ कि मैले, यो त सानो होइन, यो त सबैभन्दा ठुलो पर्दा रहेछ।
धेरै अहिले धेरै पैसा कमाउन सफल पनि यही पर्दाले गरिरहेछ उहाँ।
अँ हो, अँ यसैले गरिरहेको रहेछ। त्यो भएर आज चाहिँ म एकदम सन्तुष्ट भएँ। म जुन पर्दामा छु म एकदम खुसी छु।
सन्तुष्ट हुनुहुन्छ। ठुलो पर्दामा जानु पर्दैन होइन।
अँ परेन मलाई, म त्यो ठुलो भन्दा पनि अझै ठुलो पर्दा रहेछु भन्ने कुरो थाहा भयो।
चर्चित त तपाईँहरू पो हुनुहुँदो रहेछ त होइन।
अँ
दाइ, लास्ट शरणमको प्रेस मिटमा हुनुहुन्छ हजुर होइन। आज चाहिँ यो फिल्मको शुभ मुहुर्त पनि गरियो भनौँ होइन। अब सुटिङमा को तयारी पनि होला सायद अब केही दिन पछाडि होइन। यसलाई चाहिँ कसरी शुभकामना दिन चाहनुहुन्छ हजुरले चाहिँ?
पहिला त शुभकामना नै छ लास्ट शरणम टिमलाई, मेकिङको पनि अनि त्यसपछि व्यावसायिक सफलताको पनि शुभकामना भन्न चाहन्छु। र के भने अत्यन्तै अनुभवी एउटा बेसबाट आउनु भएको छ उहाँहरू। उहाँहरूले नेपाली दर्शकको मन छाम्नु भएको छ, नाडी छाम्नु भएको छ होइन। उहाँहरूलाई के कुरा चाहिएको छ, यतिखेरको आवश्यकता के हो, मनोरञ्जन र इन्फर्मेसन भनौँ न, इन्टरटेनमेन्ट र इन्फर्मेसन दुवैलाई ब्यालेन्स गरेर एउटा जुन यो सुन्दर नाम लास्ट शरणमलाई उहाँहरूले चुज गरेर त्यो पनि नेपालको विकट जिल्लामा उहाँहरूले सुटिङ गर्न जाँदै हुनुहुन्छ। यो अत्यन्तै सांस्कृतिक अनि त्यसपछि मनोरञ्जनात्मक फिल्म बन्नेछ भन्ने कुरामा मलाई विश्वास छ। र उहाँहरूको यो लामो समयसम्मको अनुभवले यसलाई एउटा अत्यन्तै सफल चलचित्र बनाउँछ भन्ने विश्वास लिन चाहन्छु।
सफल चलचित्र होला कि नहोला हजुरको भनाइमा चाहिँ?
अहिले यो प्रेस मिटमै सफल देखिसकेँ मैले त, सफलता यहीँ देखिसकेँ, किनभने हुने बिरुवाको चिल्लो पात भन्छौँ हामी।
माहौल देखिसक्नु भयो त्यो त अहिलेसम्म यस्तो त भएको थिएन कि रेकर्ड ब्रेक नै भयो, किनकि यति धेरै सिरियल बनाउनेहरूले चाहिँ यहाँ टोली जम्मा हुनुभएको छ क्या होइन।
अब
यो त पहिलोचोटि पहिलो रेकर्ड नै जस्तो लाग्छ मलाई।
हो होइन, यस्तो हो खासमा सिरियल मुभी जति पनि हामी कथाका, चाहे त्यो नाटक होस्, त्यसको एउटा गुदी कुरा चाहिँ सेम हुन्छ क्या। त्यो भनेको त्यसले एउटा कन्टेन्ट बोल्ने हो नि त, एउटा कथा बोल्ने हो नि त। त्यो कथा चाहिँ कतिपय कुराहरूमा हामी हाम्रो क्यानभास सानो होला तर कथा सानो हुँदैन नि त।
हुँदैन एकदम।
यो तपाईँको लागि क्यानभास ठुलो होला होइन। जस्तो तपाईँले एउटा चिया चाहिँ एउटा कागजको गिलासमा तपाईँले चिया खानु र एउटा एकदम मजाको चाहिँ कपमा, ब्रान्डेड कप मजाको उसमा चाहिँ चिया खानुमा त त्यो चियाको स्वाद त एउटै भइदिन्छ नि त, कप मात्रै फरक हो नि त, होइन? हो, त्यस्तै उहाँहरूले जुन त्यो कथा बोल्नु भएको छ त्यो कथा, त्यो स्वाद त एउटै हो, तर यो ठुलो उसमा छ, ठुलो क्यानभासमा छ। एउटा त्यो सानो चिया पसलमा चिया खाएको होइन कि यो चाहिँ एकदम 5 स्टार 7 स्टारमा खाएको जस्तो माहौल बनेको छ। म चाहिँ त्यसरी व्याख्या गर्न चाहन्छु।
हजुरले चाहिँ कसरी शुभकामना दिनुहुन्छ? किनकि लाजशरम भन्ने बित्तिकै दर्शकले अहिले एकदमै मनमुटुमा बस्न सफल हो क्या, यो फिल्म पनि बन्छ होला सायद होइन, तर सिरियल चाहिँ सकिएको नि भद्रगोल भनिसकेपछि होइन दर्शकले अहिलेको पुस्ताहरूले चाहिँ एकदम रुचाएको हो क्या यो चाहिँ होइन, कमेडीमा चाहिँ मेन चाहिँ। अब यो टिमले चाहिँ फिल्म बनाउँदैछ लाजशरम होइन, यसलाई चाहिँ हजुरले सर्वप्रथम त कसरी शुभकामना दिन चाहनुहुन्छ?
सर्वप्रथम त अब दाइलाई आज जन्मदिनबाटै सुरु गरौँ होइन। दाइको एकदम जन्मदिन परेको उसबाट चाहिँ यो प्रिमियर के अरे अनाउन्समेन्ट गर्नुभएको छ। आजभन्दा विगत 4 वर्ष अहिलेको उसमा माहौलमा आइपुग्दा चाहिँ 5 वर्ष अगाडिदेखि दाईहरूसँगको एउटा सहकार्य, उहाँहरू भनेको त मेरो लागि त एकदम घरको छानो हो, हामी सबै परिवार हौँ। अझै स्पेसल्ली मैले सोच्नु परेर भन्नु पर्दाखेरि चाहिँ उहाँहरू भनेको मेरो घरको छानो हो, म उहाँहरूको घर मुनिको एउटा सानो सदस्य मात्रै। आज यो ठाउँसम्म आइपुग्नु भएको छ, पक्कै पनि उहाँहरूको अथाह के अरे मेहनत छ। उहाँहरू आफैमा एउटा क्रिएटिभ हुनुहुन्छ, मेहनती हुनुहुन्छ। अहिलेसम्मको यो एक दशकभन्दा बढीको लामो समयदेखि दर्शकहरूलाई हँसाउँदै दर्शकहरूको मनमा बस्ने र सफल भएर चाहिँ आज अझै धेरै चाहिँ राम्रो गरेर गरौँ र दर्शकहरूलाई इन्टरटेनमेन्ट दिउँ ठुलो पर्दाबाट भन्ने हिसाबले उहाँहरूको अझ सानो पर्दाको जुन क्रिएसन थियो अझ त्यसलाई चाहिँ क्रिएटिभ गरेर चाहिँ उहाँहरू ठुलो पर्दासम्म उत्रिनु भएको छ। त्यसको लागि त धेरै धेरै विशेष धन्यवाद हाम्रो जेपिटी क्रिएसन टिमलाई र दाईको शुभकामनासँगै उहाँहरूले हामीलाई आजको यो जुन माहौल क्रिएट गरेर देखाइदिनु भएको छ अनाउन्समेन्टमा, उहाँको दाईको जन्मदिनमा अनाउन्स गर्नुभएको छ। दाईले हामीलाई यो सरप्राइज दिनुभएको छ कि हामीलाई मुभी दिँदै हुनुहुन्छ। अब दर्शकले उहाँलाई चाहिँ बर्थडे गिफ्ट चाहिँ रिटर्नमा चाहिँ एउटा सक्सेस चाहिँ दिनुहुन्छ भन्ने चाहिँ मेरो एकदम ठुलो विश्वास छ र उहाँ त्यही भएर उहाँलाई चाहिँ एकदम सक्सेसको चाहिँ बधाई नै।
तपाईँहरू चाहिँ यसमा चाहिँ खेल्नु भएको छ कि छैन? हजुरहरू हुनुहुन्छ छैन यो टिममा चाहिँ?
अहिले यस्तो छ, टिममा हामी त टिममा त पहिल्यैदेखि नै छौँ होइन। अब यहाँभित्र हुने नहुने र कथाले माग्ने नमाग्ने भन्ने कुरा अहिले पात्रमा हामी उस भइसकेका छैन होइन, दाईहरूको त उस भइसकेका छैन।
तपाईँको पात्र चाहिँ हुन्छ हुँदैन, भूमिका चाहिँ?
अब तपाईँहरूलाई त्यो देखिहाल्नुभयो हजुरहरू सबैजनाले होइन। कथाभित्र पर्नु मात्रै ठुलो कुरा होइन। अहिले दाईहरूले चाहिँ अहिले सम्झेर हामीलाई यहाँसम्म चाहिँ ल्याइदिने जुन माहौल सम्झिनु भएको छ त्यही नै ठुलो कुरा हो।
अब स्वानिकीजीलाई चाहिँ सोध्न चाहेँ कि होइन, हजुरले अहिले हालसालै अब धेरै दर्शकले रुचाउनु पनि भएको छ हजुरको सिरियल त्याग भन्ने होइन, त्यो त्याग चाहिँ जीवनमा कहिल्यै गर्नु परेको परेन होइन, अब किनकि तपाईँले आफूलाई नै भोगेर त्यो त्याग सिरियल बनाउनु भएको हो कि होइन, अनि दर्शकले चाहिँ किन रुचाइदिनु भएको छ तपाईँको सिरियललाई चाहिँ? यहाँबाट जाउँ न,
अब आफ्नो जीवनमा केही नघटिकन, आफूलाई केही थाहा नै नभइकन त त्यो कोर्न सकिँदै सकिँदैन होइन। मैले नि जीवनमा सायद सानै उमेरदेखि नै धेरै त्याग गरेको छु। अब कतिपय देखाउन मिल्छ, भन्न मिल्छ, कतिपय देखाउन भन्न पनि नमिल्ने हुन्छ होइन। धेरै गरेको छु। त्यो कारणले गर्दाखेरि एउटा मेहनत, मेरो एउटा लगनशीलता, एउटा मेरो सपना पनि हो त्यो मेरो। अनि जे होस् मैले गरेको कामलाई चाहिँ दर्शकले यति धेरै माया गरिदिनु भएको छ, त्यागलाई मन पराइदिनु भएको छ, त्यसको कन्टेन्टलाई मन पराइदिनु भएको छ। त्यो देख्दाखेरि त म त एकदम नतमस्तकै हुन्छु।
अहिले तपाईँलाई जुक्रे सिरियलमा देखिन्न नि, खास कारण के हो?
ला मलाई थाहा थियो यो क्वेसन आउँछ भनेर है। अब यस्तो हुन्छ, हरेक कुराको समय आउँछ होइन। कतिपय कुराहरू चाहिँ आफूभित्र राख्दै ठिक हुन्छ जस्तो लाग्छ मलाई। सो माइन्ड नगर्नु होला, यसको एन्सर चाहिँ म अहिले दिन्न। यदि कुनै दिन समय आएछ भने म हजुरहरूलाई यसको एन्सर दिन्छु।
कारण के त थियो होला नि होइन,
फेरि तपाईँलाई होइन हामीले जुक्रे सिरियलमा देख्न पाउने कि नपाउने त फेरि पनि?
सस्पेन्स। अब सम्भावना एकदमै न्यून छ, किनभने मैले किनकि स्ट्याटसै हालिसकेँ, मलाई धेरैजनाले पनि इन्टरभ्यूको लागि फोर्स गर्नुभएको थियो, मलाई फोनहरू आएको थियो, तर मैले कसैसँग केही पनि भनिनँ।
दर्शकले रुचाइरहेको छ नि त हजुरलाई।
आज चाहिँ म यहाँ बाध्यताले म अघि पनि नमानिरहेको थिएँ, मलाई थाहा थियो यो क्वेसन आउँछ भनेर, त्यो भएर पनि। अनि मैले स्ट्याटस हालिसकेपछि म चाहिँ कस्तो नेचरको मान्छे छु भनेदेखि मैले केही डिसिजन गर्दाखेरि म त्यो चिजमा चाहिँ कति लगनशील छु, अनि त्यसपछि मैले चाहिँ कतिसम्म सहन सक्छु भन्ने कुरा चाहिँ त्यो ममा चाहिँ अथाह सहन सक्ने क्षमता छ के, म धेरै सहने मान्छे हो। अनि जब त्यो सहनशीलताको एउटा घडा भरिएपछि पोखिन्छ नि, मेरो नेचर त्यस्तै छ। अनि त्यो पोखिसकेपछि म फर्किन्न के।
किन त्यस्तो भयो? त्यस्तो भयो त्यो टिममा? त्यो टिममा त्यस्तो भयो हजुरको?
अब त्यो कसरी सबको आफ्नो बुझाइ हुन्छ, के छ भन्ने कुरा यसरी केरकार नगर्नु न,
के झगडा भएको हो, लडाइँ भएको हो? होइन होइन, खुलाइदिनु न भने।
म बोल्नै सक्दिनँ। अहिले पछि भन्छु यो कुरा, कुनै समय आयो भने भन्छु। तर मैले स्ट्याटस हालिसकेँ, त्यो भएको कारणले म चाहिँ सायद फर्किन्न, किनकि दर्शकको अथाह माया छ, त्यो एउटा दर्शकको मायाले चाहिँ म फर्किएँ भन्ने सम्भावना छ। किनभने मेरो लाइफमा मेरो दर्शकभन्दा ठुलो कोही पनि छैन, इभन कोही पनि छैन कि, म नै छुइनँ कि, मेरो दर्शक बिना म नै छुइनँ। त्यही भएर भोलि अडियन्सले मलाई तपाईँ चाहियो भनेर भन्नुभयो भने उहाँहरूको लागि चाहिँ म जे कुरा पनि गर्न सक्छु होइन, म आफूलाई पनि मेटाउन सक्ने मान्छे हो। अडियन्सको प्रेमप्रति म त्यति अन्धभक्त छु। अदरवाइज म अरू कुराले चाहिँ मैले छोडेकै हो। हजुर
त्यागमा पनि बिजी भएर होला सायद।
हजुर, त्यागमा पनि बिजी छु। अनि अर्को कुरा चाहिँ म हजुरहरूलाई अनाउन्स गर्छु, अर्को सिरियल पनि बनाउँदैछु मैले, आफै लेख्छु।
तपाईँ आफै लेख्दै हुनुहुन्छ, आफै निर्देशन गर्दै हुनुहुन्छ।
म त 6वटा विधा सम्हाल्छु, म एक्लैले, म आफै लेख्छु, म आफै लगानी गर्छु, म आफै खेल्छु, म आफै डिरेक्सन गर्छु, म आफै मेकअप गर्छु, म आफै प्रडक्सन हेर्छु।
आमामा है, How talent.
Multi talent, म सबै आफै गर्छु। अनि अर्को पनि मैले एउटा मूल घर भन्ने सिरियल चाहिँ यही साउनबाट चाहिँ म फ्लोरमा जाने प्लानिङमा छु, अहिले चाहिँ स्क्रिप्ट राइटिङमा छु। अनि अब अरू प्राय छोडेर सकेसम्म आफ्नै गरौँ भन्ने चाहिँ मेरो सोच हो, किनभने अर्काको नाउँमा खुट्टा टेक्दाखेरि अलिकति गाह्रो हुन्छ, एटलिस्ट आफ्नो छ भने त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने थाहा हुन्छ, अर्काको थाहा हुन्न कि।
कहिलेकाहीँ यो सिरियल बनाउँदै गर्दा खेलिरहँदा चाहिँ यत्रो वर्ष भइसक्यो होइन, अलिकति म पछाडि हटेँ कि एउटा कुरामा भन्ने लागेको छ कि छैन?
हजुर लागेको छ नि, कति अब्सट्राइकलहरू आयो मलाई, फाइनेन्सियली क्राइसिसहरू आयो, मसँग भएको कतिपय चिजहरू बेच्नु पर्यो मैले।
के कुरामा
अनि त्यसपछि कलाकारहरू पनि मेरो त्यस्तो ठुल्ठुलो कलाकार, प्रोफेसनल कलाकार लिएर गरेको होइन, मैले सबैजनालाई एक्टिङ सिकाएर आफैले ल्याएको कलाकारहरू हो। मैले फर्स्टचोटि नै डेब्यू गराएको प्राय कलाकार हुनुहुन्छ मेरो सिरियलमा होइन।
मैले भन्न खोजेको चाहिँ त्यो सँगसँगै छँदैछ।
अनि
कहिलेकाहीँ हुन्छ नि, ला बिहे गर्न छुटेछु,
ए ला त्यो फेरि सम्झ
लाग्छ कि लाग्दैन?
पहिला पहिला चाहिँ त्यस्तो लाग्दैन थियो, यो वर्षदेखि चाहिँ मलाई त्यस्तो भएको छ, उमेर भएर हो कि है, मलाई अहिले चाहिँ ला अब चाहिँ बिहे गर्ने ढिला भयो जस्तो भएको छ।
हो र रहर लागिरहेको छ हो?
रहर लाग्छ। अनि सबैको त्यो सामाजिक सञ्जालमा बिहे गरेको देख्दा नि oh my God म ला कहाँ छु भन्ने जस्तो लाग्छ।
किन ढिला चाहिँ किन त?
यस्तो हो,
रोजिसक्नु भएको छ कि छैन?
आफूले चाहे जस्तो पाइरहेको छैन, त्यो भएर पनि म अहिले सिङ्गलै छु।
कस्तो चाहनु भएको छ हजुरले चाहिँ आफूलाई मनपर्ने?
अरू त धेरै ठुलो सपनै छैन, बरु मै कमाएर खुवाउँछु होइन, मलाई बुझ्ने चाहियो, मेरो कामलाई माया गरिदिने चाहियो, किनकि मेरो त यो ड्रिमको फिल्ड हो होइन, मेरो प्यासनै यसैमा सबै कुरा छ। त्यो भएको कारणले गर्दाखेरि यो फिल्डलाई बुझिदिनुहोस्, मलाई बुझिदिनुहोस्, अरू भनेको कुरा दुःख सुख आफै गरौँला।
दाइ, स्वानीको कुरा सुन्नुभयो हजुरले होइन, के लाग्यो, के मनन गर्नुभयो हजुरले?
हजुर हजुर,
अब उहाँले बिहेको कुराकानी गर्नुभयो, अनि तपाईँको जुठे सिरियलमा चाहिँ उहाँ दर्शकले रुचाउनु भयो भने चाहिँ म पनि आउनु सक्छु है भनेर भन्नुभयो होइन, के लाग्छ दाइ?
अब सबैभन्दा ठुलो कुरो दर्शकै हुन्।
हो,
हाम्रो लागि भगवान् भनेकै हामीलाई बाटो देखाउने नै दर्शकहरू हुन्। दर्शकको चाहना हुँदाखेरि जे पनि सम्भव हुन्छ र सबै कुरा भनौँ न, दर्शक भन्नुहोस् या गड पार्टिकल भन्नुहोस्, जे भन्नुहोस्, उहाँहरूकै निर्देशनअनुसार हामी चलिरहेको हुन्छौँ। जे हुन्छ राम्रैको लागि हुन्छ, जे भइरहेछ त्यो पनि राम्रै भइरहेछ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, हजुरहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु है त।
thank you, thank you so much, thank you.
र फेरि पनि यो चलचित्र।